हुन त मन्जु भण्डारीले भ्रम छरिन् कि चाहिँ यी प्रदीप यादवले भ्रम छरेको हो होइन, त्यो सत्य तथ्य बुझ्न बाँकी छ। तर मन्जु भण्डारीले जुन फोटोसहित पोस्ट गरे, सोही निर्वाचन क्षेत्रबाट निर्वाचित भएका अशोक राई, जो माननीय अशोक राई हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ लगायत चाहिँ अर्थमन्त्रीलाई भेट्न गएर धरानमा चाहिँ खानेपानीको लागि बजेट व्यवस्था गर्न अनि कति प्रतिशत कुन तहले बेहोर्ने, कुन मोडालिटीमा जाने भन्ने कुरो चाहिँ छलफल भयो, बृहत छलफल हो। अब त्यसपछि चाहिँ तपाईँको त्यहाँ निष्कर्ष भइसकेपछि, कन्क्लुजन निस्केपछि मन्त्रालयले औपचारिक रूपमा पत्र पठाउँछ धरानलाई भन्ने कुरो भर्खरै लेखिँदैछ। फेरि तपाईँको केही समय अगाडि चाहिँ तपाईँको खानेपानी मन्त्री जो प्रदीप यादवजी हुनुहुन्थ्यो, उहाँ चाहिँ तपाईँको ब्रिफ केसमा पैसै बोकेर गए जस्तो, म पैसा बजेट लिएर आएको थिएँ, पैसा बोकेर आएको थिएँ, मेरो साथ भेट्दै हुन्न त के गर्नु मैले भन्ने जस्तो धरानमा एक प्रकारको भाषणबाज गरेर आए होइन। अब कसलाई भ्रम भन्ने के भन्ने सर यसलाई?
यो कार्य चाहिँ अब हर्क साङपाङबाट शिक्षा लिएर अन्य ठाउँका जनप्रतिनिधिहरूले पनि उहाँको कुरालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ। यसले चाहिँ देशको लागि दिगो अर्थतन्त्र निर्माणमा सघाउ पुर्याउँछ। यो लङ कन्सेप्ट हो हर्कको। त्यो हर्कले एउटा धरानमा गरे अलिकति दुई चार बक्सा साबुन निकाले भन्ने होइन, तर यो मेसेज चाहिँ के छ यसको हेर्नुहोस् न। हामीले आत्मनिर्भर हुनुपर्छ भन्ने मेसेज गइरहेछ, काम गर्ने बानी बसाल्नुपर्छ भनेको छ।
हो हो हो
त्यो बानीको विकास गराउने चाहिँ हर्कको उद्देश्य हो जस्तो लाग्छ।
प्रदीप सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हर्क साम्पाङले एकमाथि अर्को चमत्कार गरेछन्। माया धराने बेसारको अपार सफलता पछाडि फेरि माया धराने नामक साबुनको पनि सुरुवात गर्नुभयो होइन। फ्याक्ट्रीमा हिजो गएर तपाईँको त्यहाँ परीक्षण उत्पादन गर्नुभयो होइन। अब केही दिन पछाडि व्यावसायिक उत्पादन हुँदैछ। यसलाई कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ सर?
हेर्नुहोस्, अब एउटा कुरा के छ भने अहिले जुन माया धराने भन्ने शुद्ध 100% शुद्ध बेसार जुन ल्याएको छ, यो बेसारलाई चाहिँ नेसन वाइड रूपमा प्रचार प्रसार गरेर देशभरि सप्लाई बढाउनु पर्यो भन्ने कुरा म पहिलो भन्न चाहन्छु। बेसारमा सबै मिसावट गरेर बजारमा अहिले ल्याइएको छ। त्यस्तै आम जनताको स्वास्थ्य अवस्था साह्रै बिग्रेको छ। हामी राजधानीवासी त अझ बढी पीडित छौँ। सबै काठको धुलो, कहीँ पिठो, कहीँ भुस मिसेर ल्याएको। योभन्दा अगाडि पनि मैले एउटा फुटेज हेरेको थिएँ फेसबुक हुँदी, त्यसमा के लेखेको थियो भने 3000 किलो जति कनिकाहरू अनि के के टुक्रा टुक्री ठिक्क पारेको बेसारको टुक्रामा मिसाएर पिसेर बेच्नलाई। त्यसले गर्दा अहिले के छ भने बेसारमा शुद्धता छैन बजारमा। शुद्ध बेसार, विशुद्ध बेसार चाहिँ माया धराने जुन ब्रान्ड आयो, यसले गर्दाखेरि यसले व्यापक बजार लिन्छ। यो सबैले सेवन गरौँ र आफ्नो स्वास्थ्य जोगाउँ। र यो काम जसले गरो, धरानका युवाहरूले गरे, धरानका युवा मेयरले गरे, उनका टिमले गरे, महिला दिदीबहिनीहरूको त्यहाँ देख्छु म इन्भल्भमेन्ट त्यो बेसारको, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब त्यस पछाडि रह्यो साबुन। अब त्यो साबुन कुन अब तपाईँको लुगा धुने साबुन होला, अब नुहाउने साबुन पनि बनाउनुहोस्
लुगा धुने, कपडा धुने होइन, नुहाउने साबुन नै सुरुवात छ, नुहाउने साबुन र कपडा धुने साबुन।
हो, म त्यही भन्दैछु। अब के छ भन्दाखेरि अहिले विभिन्न विदेशी साबुनहरूले बजार लिएको छ। अब विदेशी साबुनहरू कि त असाध्यै महँगा छन् या त क्वालिटी विहीन छन् अहिले बजारमा साबुन। अब तपाईँको खसरा साबुनहरू भनौँ, साबुनमा बनाउनलाई सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको टिएफएम भन्ने एउटा तत्त्व हुन्छ, टोटल फ्याटी म्याटर भन्छौँ त्यसलाई। त्यो जति बढी भयो साबुनको क्वालिटी त्यति राम्रो हुन्छ। हेर्नुहोस्, अब त्यो टोटल फ्याटी म्याटर चाहिँ पर्याप्त मात्रामा नराखेर पनि त्यो टोयलेट सोप या बाथ सोप भनेर अहिले बजारमा बेचिरहेका छन्, जसले गर्दा मान्छेको छालामा सङ्क्रमण ल्याउने, छाला फुस्रो हुने, छाला फुट्ने जस्तो समस्या देखेको छ। त्यो कुरालाई पनि ध्यानमा दिएर अब राम्रो राम्रो केमिस्टहरूलाई साबुन उत्पादन गर्ने फ्याक्ट्रीमा जब दिएर अब धरान नगरपालिकाले एउटा क्वालिटीवाला साबुन ल्याइदियो भने त्यसले सारा बजार लिन्छ। त्यस्तो उत्पादन हुनु एउटा धन्यको कुरा हो। अब व्यक्तिले गरेको भन्दा संस्थाले गरेको कुरामा अलिकति उत्तरदायित्व पनि हुन्छ। त्यसमा पनि एउटा लब्ध प्रतिष्ठित मेयर अब हर्क साङपाङको प्रत्यक्ष संलग्नता र त्यसको सुपरभिजनमा उत्पादन हुने हुनाले त्यो साबुनले पनि चाँडै नै बजार पिट्छ र हाम्रो हात हातमा, हाम्रो घर घरमा त्यो साबुन र बेसार आइपुग्छ भन्नेमा म विश्वस्त छु।
पक्कै सर, पक्कै सर, पक्कै त्यो हुनेछ र हुन्छ नै भन्ने हामीले आशा र विश्वास पनि गरौँ। तर कुरो के छ भन्दाखेरि अब नेपालमा 753वटा भन्दा धेरै होइन स्थानीय तहहरू छन्, स्थानीय सरकारहरू छन्, विभिन्न तह तहका सरकारहरू छन्। अब धरानले सुरुवात गरे जस्तै अरूले किन नगर्ने, अरूले के को समस्या गर्दा त हुने रहेछ होइन। अब सानो नै किन नहोस् भन्नको लागि त हिजोको दिन बेसार फ्याक्ट्री खोल्दा पनि चराको गुड जत्रो हेर हेर हर्केले बेसार फ्याक्ट्री खोलेको चराको गुड जत्रो भनेर पनि कुरा काटे होइन। कुरा काटेको मुख थुन्न नसकिने रहेछ, जसै गर्दा पनि कुरा काट्छ होइन। अब तपाईँ यहाँ बसेर इन्टरभ्यू दिँदा पनि हेर के बसेर इन्टरभ्यू दिएको, ए बसेर कुरा काट्यो, अब उठेर दिनु पऱ्यो भन्दा पनि तपाईँ फेरि हेला हेर हेर त्यो हेर त्यसले स्टाइल पारेकै उठेर इन्टरभ्यू दिँदैछ भन्ने, जसै गर्दा पनि कुरा काट्छ काट्नेले होइन। कुरौटेको कामै त्यही हो। अब हर्क साम्पाङले जस्तै अरू पालिकाले गर्ने हो भने पालिकामा रोजगारीको सृजना पनि भयो, तपाईँको रेमिटेन्स बाहिर पनि गएन होइन, आयात गर्नु परेन नि त बाहिरबाट होइन, आफ्नै प्रड्युसले धान्ने भयो भने झनै राम्रो, स्वदेशी उत्पादन स्वदेशी चाहिने प्रयोग होइन सबै हुने भयो। तर अरूलाई किन रोकेको? स्थानीय सरकारले त रोक्यो रोक्यो, तपाईँ केन्द्र सरकारले त सक्नुपर्ने हो। भएको उद्योग कल कारखाना पनि सके यिनीहरूले। यसबारेमा चाहिँ तपाईँको टिप्पणी के छ सर?
अब कुरा के छ भनेदेखि अब कुरा काट्छन्, अब मुख बजाउनेहरूलाई मुख थुन्दै हिँड्न सकिँदैन हेर्नुहोस्। तर जुन ठाउँमा जुन कुराको स्पेसलाइजेसन भन्छ, एउटा लोकलाइजेसन एन्ड इन्डस्ट्रीलाई लोकलाइजेसन गर्ने र त्यसमा स्पेसलाइजेसन गर्ने भन्ने हुन्छ। जस्तो तपाईँको भनाइको तात्पर्य के भने जुन ठाउँमा जे कुराको सम्भाव्यता छ त्यसमा त्यही खालको कुटीर उद्योग गर्ने सबै पालिकाले। काहीँ अब जस्तो अब तपाईँको काहीँ खुकुरी चैनपुरतिर ब्रासको काम हुन्छ काँसो, अब काहीँ खुकुरी भोजपुरको खुकुरी भन्छन्, अब काहीँ फलफुलको छ, अब सङ्खुवासभामा रुद्राक्षको पनि सम्भावना छ। त्यसैसँग सम्बन्धित उद्योगहरू घरेलु उद्योगहरू लगायो भने त्यो बिस्तारै बढ्दै जाने हो। एकैचोटि ठुलो त हुँदैन नि, बरको बट पनि बटवृक्ष पनि त पहिला त सानो हुन्छ नि, तर त्यो बढ्दै बढ्दै विशाल रूप लिन्छ भने अहिले धरानमा हर्क साङपाङले सुरु गरेको बेसार फ्याक्ट्री या साबुन फ्याक्ट्री सानो रूपमा होला, तर यसको लोकप्रियता बढ्दै गयो भने भोलि आधुनिक प्लान्टहरू आएर अटोमेसनमा गएका मेसिनहरू ल्याउने ठुला ठुला इन्डस्ट्रीको रूपमा पनि बनाउन सकिन्छ नि।
हो हो,
त्यो एउटा कुरा भयो। अब 700 कति 56 कति भन्नुभयो अहिले तपाईँले, यत्र यी 753 निकाय भन्नुभयो।
753।
यी निकायले आफ्नो ठाउँमा जे सम्भाव्यता छ, कतै अब तराईमा जुट खेती हुन्छ भने जुटका झल्लाहरू बुन्ने घरेलु रूपमा, अब कतैतिर तपाईँको राडीपाखी बुन्ने, अब काहीँ पशुपालन गर्ने, घिउ छुर्पी उत्पादन गर्ने, विभिन्न छ नि त घरेलु उद्योगको। अब स्पेसलाइजेसन ठाउँको बस
खाने तेलको प्रयोग गर्न सकियो, तपाईँको त्यसलाई उत्पादन गर्न सकियो।
धेरै कुरा छ, हजारौँ कमोडिटीलाई चाहिँ उत्पादन गर्न सकिन्छ।
खालि तपाईँको नेपालमा चाहिँ तपाईँको विशेष गरी मारवाडी, चौधरी, खेतान होइन, उहाँहरूको मात्रै सधैँ व्यापार हालीमुहाली होइन, अरू त गर्नै नसक्ने जस्तो भइराखेको छ।
एउटा कुरा के छ भनेदेखि अब व्यापारमा हालीमुहाली भन्ने कुरा हामीले त्यो व्यापारतिर गएनौँ र न उहाँहरू हालीमुहाली भन्नुभयो, हामीलाई पनि गर्न त कसैले रोकेको छैन नि।
हो
अब नेपालीहरूको पुँजी छैन भने एउटा जग्गा किन्नु पऱ्यो भने एउटैले 10 करोड 15-20 करोडको घर किन्छ। अहिले गाडी कति बिकिरहेको छ हेर्नुहोस्, करोड करोडका गाडी चढ्ने, त्यो पैसा उत्पादनमूलक ठाउँमा लाउनु पऱ्यो नि त।
हो हो हो
अब मारवाडीले ठुला ठुला उद्योग खोल्यो भने रिस गर्दा भयो त? इन्टरप्रेनरसिप हामीले डेभलप गर्नु पऱ्यो नि त, हाम्रो इन्टरप्रेनरसिप त्यो चाहिँ नगर्ने, मारवाडीलाई गाली गरेर मात्रै पनि हुँदैन। तर हर्कले जे गरेका छन् त्यस्तै आफ्नो ठाउँ अनुसारको जे कुरामा विशेषता छ त्यो ठाउँको, त्यही खालको साना इन्डस्ट्रीहरू लगाइयो भने अब देशभरि रोजगार सिर्जना हुन्छ। त्यस्ता सयौँ प्रकारका उद्योगहरू खोल्न सकिन्छ जुन उद्योगले चाहिँ स्थानीय स्तरमा रोजगारी सिर्जना गर्छ, अर्थतन्त्रलाई टेवा दिन्छ र वस्तुहरू लोकल उत्पादनको खपत बढाउँछ र त्यसलाई चाहिँ वस्तुको गुणस्तरमा सुधार हुन्छ। जस्तो उत्पादन गरेको चिजहरूको गुणस्तरमा सुधार गरेर त्यसलाई लामो समयसम्म राख्न सकियो भने त्यसले चाहिँ एउटा वृहत बजारको रूप लिन सक्छ। यो कार्य चाहिँ अब हर्क साङपाङबाट शिक्षा लिएर अन्य ठाउँका जनप्रतिनिधिहरूले पनि उहाँको कुरालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ। यसले चाहिँ देशको लागि दिगो अर्थतन्त्र निर्माणमा सघाउ पुर्याउँछ। यो लङ कन्सेप्ट हो हर्कको। त्यो हर्कले एउटा धरानमा गरे अलिकति 2-4 बक्सा साबुन निकाले भन्ने होइन, तर यो मेसेज चाहिँ के छ यसको हेर्नुहोस् न, हामीले आत्मनिर्भर हुनुपर्छ भन्ने मेसेज गइरहेछ, काम गर्ने बानी बसाल्नुपर्छ भनेको छ।
हो हो हो,
त्यो बानीको विकास गराउने चाहिँ हर्कको उद्देश्य हो जस्तो लाग्छ।
त्यही त। हुन त कतिपयले आज एउटा व्यक्तिले गरेको विषयमा किन चर्चा गर्नु, यहाँ गर्नु त्यहाँ गर्नु भनेर टिका टिप्पणी गर्छन्। अब हर्क साम्पाङ एउटा व्यक्ति नभएर हर्कवाद भइसकेको देखिन्छ होइन। जस्तै उनले श्रम गर्नुपर्छ भनेर सिकाएको छन्। श्रम आज मात्रै गर्ने होइन, पहिला पनि गर्थे, तर अहिले जुन रूप लिएको छ श्रम, एउटा संस्कृतिले श्रम गर्ने बानीले चाहिँ त्यो हर्कले गर्दा आएको एउटा माहौल चाहिँ हर्क साम्पाङले गर्दा बनेको छ। अब तपाईँको स्वरोजगारी बन्नु, स्वावलम्बी बन्नु होइन, आफै आत्मनिर्भर बन्नु भन्ने त पाठ सिकाउँदैछ नि त हर्क साम्पाङले। भन्न त तपाईँको मुखले त सबैले त्यही भन्छन् तर व्यवहारमा उतार्दैनन्। तपाईँको चुनाव जितेर गएको भोलिपल्टदेखि आफ्नो पेट कसरी भर्ने भनेर मात्रै लाग्छन्, तर हर्क साम्पाङले चाहिँ व्यवहारमै उतारेर देखाइदिएको छ आज। उसले मुख मात्रै बजाएको छैन, भाषण मात्रै सीमित गरेको छैन, होइन? आफू स्वावलम्बी बन्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भनेर त हर्कले आज त्यस पाठ सिकाउँदैछ नि त व्यावहारिक रूपमै।
अब यस्तो हो त, कथनी र करणीमा तारतम्य हुनुपर्छ। हामी एउटा कुरा मुखले बोल्छौँ, काम चाहिँ अर्को गर्छौँ। अब नियत एउटा छ, बाहिर चाहिँ देखाउने एउटा हुन्छ। मुखमै राम राम बग्लीमै छुरा भन्ने एउटा उखान छ नि। अब तपाईँको काम त गर्नुपर्छ भन्छौँ, जस्तो श्रमदान त पहिला पनि भएको थियो। मल्लकालमा काठमाडौँमा कत्रो सांस्कृतिक विकास भएको थियो। अब हेर्नुहोस्, लिच्छवी कालमा आफ्नै ढङ्गले विकास भएको थियो, त्यो बेला पनि श्रम थियो, तर त्यो बिचमा चाहिँ हराएर गइसकेको थियो, मरिसकेको थियो त्यो। त्यसलाई पुनर्जागरणको काम चाहिँ हर्कले गरेको, रेनेसा भन्छ नि जुन, जस्तो तपाईँको रेनेसा कालमा युरोपमा सबै कुरा मरिसकेको, पतन भइसकेको सभ्यतालाई अगाडि बढाएको थियो नि पुनर्जागरण कालले।
हो हो हो।
त्यस्तै यो नेपालीहरूले, हामीले यसरी हाम्रा पिता पुर्खाहरूले यस्ता यस्ता काम गरेका थिए, यस्ता यस्ता ठुला ठुला मन्दिर बनाएका थिए। त्यो श्रमदानको या सामूहिकताको कामको, लोककल्याणकारी कामको अभाव थियो भने यस्ता यस्ता काठमाडौँमा जुन ऐतिहासिक धरोहरहरू छन् त्यो बन्दैन थियो। त्यति बेला श्रम भएको थियो, तर बिचमा आएपछि सबै पुँजीवादी शैलीमा गएर सबै काम धन्दाहरू चाहिँ चौपट भएको थियो। कसैले पनि श्रम नगर्ने, सबै काम ठेकेदारी प्रथामा जाने, अनि लेबर कन्ट्याक्ट गरेर गराउने, अनि त्यसमा कमिसन खाने, यो खालको विकास भएको थियो। अहिले हर्कले श्रम गर्नुपर्छ, हाम्रो पिपल्स पार्टिसिपेसनमा डेभलपमेन्टका प्रोग्रामहरू अगाडि बढाउनुपर्छ, जुन चाहिँ सस्टेनेबल डेभलपमेन्ट भन्छ नि, दिगो विकास भनेकै त्यही हो। अब जस्तो अहिले हर्काले पसिना र हर्काका क्षेत्रका जनता नागरिकहरूले हजारौँजनाले नाली बनाएका छन् नि, भोलि त्यो नालीमा कसैले आएर तोडफोड गर्यो भने त्यो त्यहाँको मान्छेले छोड्दैन तिनीहरूलाई, तर सरकारले मात्रै पैसाले खर्च गरेर बनाएको हो भने त्यसमा आँखा चिम्लिन्छ। अहिले त्यो बाटो बनाइरहेको छ भने त्यो बाटो तोडफोड गर्न दिन्छ त, खन्न दिँदैन नि त्यहाँको नागरिकले, किन भन्दा जनतालाई अपनत्व हुन्छ, त्यो अपनत्व जोगाउने काम गरेका छन्। अब एउटा हर्क साङपाङले धरानमा मात्रै गरेर भएन नि त, विराटनगरको मेयरले पनि जान्नु पऱ्यो, काठमाडौँको मेयरले जान्नु पऱ्यो, देशभरिका कति मेयर छन् ती सबैले यो कुरालाई अनुसरण गर्नु पऱ्यो, अनि मात्रै देशको विकास हुन्छ। तर बाटो चाहिँ हर्कले देखाएको हो।
देखा
यस मानेमा चाहिँ पायोनियर जस्तो भनौँ न, आदि भन्छौँ नि हामी, जस्तो आदि विकास गरेर त्यो आदिको काम चाहिँ उनले गरिरहेको छन्, सुरुवात गरे, एकचोटि त सकिसकेको थियो,
हो हो। होइन, तपाईँको अब के छ भन्दाखेरि हर्क साम्पाङले भन्छन् क्या, अब म मुर्दाबाद भएर केही हुँदैन तर देश जिन्दाबाद हुनु पर्यो। सुन्नुभयो होला तपाईँले, होइन?
मैले सुनेको छु।
पक्कै पनि उहाँले त्यो भन्नुहुन्छ। अर्को कुरो, म मर्दाखेरि मलामै आउनु पर्दैन कोही पनि, तर देश बनाउनु बोलाएको बेला चाहिँ आउनुहोस् है भन्नुहुन्छ। अब यो भनेर चाहिँ कसरी तपाईँ व्याख्या गर्नुहुन्छ त सर?
अब यस्तो हो, अब तपाईँको के छ भन्दाखेरि अब जो मान्छे बोलाउँदा सार्वजनिक रूपमा विकासमा उनको आह्वान आयो भने मर्दा पक्कै आइहाल्छन्, त्यसमा हर्कजीले चिन्ता मान्नु पर्दैन, सबै नागरिकहरू जान्छन्।
होइन, तर उहाँ आउनुहुन्छ, तर उहाँले त भन्नुभयो नि त, म मर्दाखेरि नै आउनुहोस्, मेरो घरको एक दुईजनाले लगेर पर्देर फालिदिन्छ सकिन्छ, तर देश बनाउँदा चाहिँ आउनुहोस् है भन्नुभयो।
अब व्यक्ति अब देश बन्नु पर्यो, देश ठुलो व्यक्ति केही पनि होइन। अब हर्क साङपाङलाई गाली गरे पनि उहाँले सरोकार राख्नु न, गाली गर तर काम चाहिँ गर्न आउन, चित्त बुझ्दैन गाली गर, सामनेमा गाली गर, पछाडि ब्याकबाइट नगर।
हो
म भन्छु हर्कसँग कुनै कुरा चित्त बुझ्दैन भने धरानका नागरिकहरूले अगाडि बसेर टेबल टक गर्न त पाइन्छ नि, ऊ त जहाँ पनि बाटोमा पनि भेटेका छन्, कुनै अपोइन्टमेन्ट त चाहिँदैन।
हो
प्री अपोइन्टमेन्ट लिएर भेट्नुपर्ने काठमाडौँको मेयर जस्तो जनताले भेट्नै नपाउने खोपीको देउता जस्तो त होइन नि त हर्क साङपाङ। हर्क साङपाङ त बाटामा छन्, जङ्गलमा सुतिराखेको छ, नालीभित्र खन्दैछ, हर्कलाई भेट्न त पब्लिकलाई गाह्रो छैन, ऊ त पब्लिक सँगसँगै छन्, नङ्ग्रा मासुको सम्बन्ध छ उनको जनतासँग।
हो हो। काठमाडौँको बालेन जस्तो हर्क साम्पाङ छैन।
काठमाडौँको बालेनलाई भेट्नै सकिँदैन
काठमाडौँको बालेन चाहिँ तपाईँको खोपीको महाराजै हुन्, उनलाई भेट्न सकिँदैन जनताले, होइन? तपाईँ हामीले त भेटेनौँ, तपाईँको यहाँको यो 95 वर्षे भद्रकुमारी घले आमा जस्तो मान्छेले 4 घन्टा कुर्दा त भेट्दैन अरे बालेन भने कस्ता हुन् ती मान्छे?
होइन, बालेन पब्लिकसँग भेट्नै चाहेका छैनन्। अब किन चाहँदैनन् त्यो आफ्नो ठाउँमा छ, तर पब्लिकसँग इन्टरेक्सन गर्नु छ, पब्लिकको भोटले जितेको हुन्, त्यसले पब्लिकसँग नभेट्ने यो राम्रो उनको त्यो जुन व्यवहार हो त्यो राम्रो होइन। भेट्न चाहिँ भेट्नुपर्छ उनले पब्लिकलाई। धेरै मानिसहरूको सुनिन्छ कि बालेनलाई भेट्नै सकिँदैन भनेर। अब एउटा आफ्नो नगरमा चुनेर आफूले चुनाएको, सबैले भोट त दिएको र यति भोट आयो।
होइन, त्यो मेरो चाहिँ गुनासो अघि भद्रकुमारी घलेको आयो नि सर नि।
अस्ति
अब भद्रकुमारी सेवा सदन त्यहाँ भत्काउनु भयो, त्यत्रो चाहिँ नि 45 50 60 वर्षदेखि चाहिँ तपाईँको उहाँले त्यो आर्जेको एउटा भनौँ न त्यो आफूले भोग चर्चा गरिरहेको जग्गा, त्यहाँको घरहरू होइन, त्यो भत्कायो, त्यसमा भद्रकुमारी घलेले असन्तुष्टि जनाएन, विरोध गरेन, तर बालेनले एकचोटि चाहिँ भेट्छु भनेर आफ्नो कुरा राख्छु भन्दाखेरिसम्म 4 घन्टा कुर्नु पऱ्यो अरे बाहिर। 4 घन्टा कुरेर बाहिर भद्रकुमारी घलेलाई हेर्दै हेर्दै टक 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 जुत्ता बजाउँदै गयो अरे। एक सेकेन्ड बोलेन, एक फर्केर पनि हेरेन अरे। भनेपछि त्यस्तो रहेछ बालेन भने क्या।
यो त्यो हो भने त्यो अहम हो, यो कुरा मलाई थाहा थिएन। तर अब भद्रकुमारी घले भनेको एउटा सिनियर सिटिजन, अब मन्त्री भइसकेकी मान्छे हुन् पञ्चायतकालमा, अब समाजसेवी पनि हुन्, अब ती हजुरआमा जस्तै मान्छे हुन्, त्यस्तालाई त उनको घरमा आएर ढोग्नुपर्ने हो गोडामा। अगर ऊ चाहिँ लोयल हो, विनीत हो, जनसेवक हो भने त त्यो त तीर्थ जस्तो मान्छे हो। जो मान्छे 100 वर्ष पुगिसक्न लागेको हो त्यो त स्वतः तीर्थ हुन्।
हो हो हो
त्यस्ता सिनियर सिटिजनलाई त्यसरी उपेक्षा गर्नु भनौँ न चाहिँ दुःखदायी कुरा हो। त्यो चाहिँ एउटा सोसल कल्चरको अभाव हो मेयरको।
होइन, उनी अब तपाईँको ऱ्याप गीत गाएर आएका हुन्। कुनै समय तपाईँको स्टेजमा चाहिँ अलिकति नसामै लट्ठिएको जस्तो तरिकाले पनि प्रस्तुत भएको भिडियोहरूमा आज सानो कता कता होला, त्यो आफ्नो बानी होला, आदत छोड्न सकेन होला, ठिक छ। खैर हामी धरानतिर फर्कौँ। अब आफू अघि पनि कुरा सकिएको थिएन, तपाईँको हर्क साम्पाङ मुर्दाबाद भए केही छैन तर देश जिन्दाबाद हुनु पऱ्यो भन्ने कुरोमा हामी आइरहेको थियौँ सर।
म भन्दैछु, अब हर्क साम्पाङलाई व्यक्तिगत रूपमा मलाई गाली गरेर मलाई पिट्न आउँछ भने ढडाल्न थालिदिन्छु, तर देशलाई चाहिँ नपिट भन्ने एउटा राष्ट्रवादी भावना हो, त्यो उनको राष्ट्रवादी भावना हो।
त्यही त म नाथे
म जस्तोसुकै दुःख कष्ट सहन तयार छु। मलाई त पहिला पनि अब पानी माग्न जाँदा धरानका प्रहरीहरूले कुट्ने, लछार्ने, पछार्ने, गाडीमा जबरजस्ती हाल्ने, ठोक्काउँदै ठेल्ने त गरेकै हुन्, माग गर्दाखेरि गरेकै हुन् भन्ने उनको मनमा छ।
हो
त्यो कुरा हामीलाई थाहा छ नि। उनी अब जुलुस लिएर जाँदाखेरि उनलाई पुलिसले दुर्व्यवहार गर्थ्यो।
दुर्व्यवहार गरेको, गिरफ्तार गरेर लग्थ्यो,
अब यद्यपि हर्क मूर्ख मान्छे होइन, यहाँ अरूले मूर्ख लठेत भन्छन्। हर्क एउटा राम्रो इन्स्टिच्युटबाट पढे लेखेको ग्रेजुएट हो, उनी सबै कुरामा देश विदेश घुमेका छन्, अन्तर्राष्ट्रिय परिस्थिति राजनीतिबारे ज्ञान छ, अब भाषामा सबै थुप्रै भाषाहरूमा उनको कमान्ड छ, इन्टरनेसनल ल्याङ्ग्वेजहरू पनि उनको राम्रो छ।
इङ्ग्लिस राम्रो
तर उनलाई गँवार भन्छन्, जसले अब तपाईँको विदेश जानेहरूलाई उनले भाषा, अङ्ग्रेजी भाषा पढाउने टिचरै हुनु हो। अब उनले अरूले गल्ती बोलेका कुरालाई पनि करेक्सन गरिदिइरहेका छन्, तर हर्कलाई लठेत भन्छन्, जसको पारिवारिक पृष्ठभूमि
होइन। ती लठेत भन्नेहरूलाई साँच्चैको इङ्ग्लिसको स्पेलिङ भन भने पनि दुई चारचोटि प्र्याक्टिस गर्दा पनि मिलाउँछन् होला, त्यस्ता चाहिँ फेरि हर्क साम्पाङलाई लठेत भन्छन् क्या।
त्यही त लठेत भन्छन्। अब यहाँ कसैले लठेत भन्नुहोस् त्यससँग केही सरोकार भएन, भनौँ लठेत, तर भने तापनि हर्क चाहिँ अरू जस्तो हाम्रा सांसदहरू अरू अरू जनप्रतिनिधिहरूको तुलनामा हर्क सशक्त छन्। हर्कलाई त्यसरी भन्नुपर्ने अवस्था छैन। हर्कले कुनै पनि कारणले, एजुकेसनको कारणले, एकाडेमीको कारणले कुनै पनि ठाउँमा सार्वजनिक ठाउँमा नेपालीहरूको बेइज्जती गर्नुपर्ने अवस्थामा छैनन्। उनी त्यसलाई सेटल गर्न कुरा गर्न बाइल्याटरल डायलग होस्, चाहे युनिल्याटरल डायलग होस्, चाहे मल्टिल्याटरल डायलगहरू हो, त्यसमा उनी चाहिँ आफ्नो कुराहरूलाई एकदम फ्लुएन्सी विदाउट एनी डिफिकल्टी आफ्नो कुराहरू राखेको सुन्छु म। यसमा नि म हर्कलाई मूर्ख भन्नेहरू स्वयं नै मूर्ख हुन्।
अब हर्क साम्पाङले जे बोल्दैन त्यो गर्दैन, जे बोल्छ त्यो पुरा गरेरै छोड्छ, यसमा कतिको सहमत हुनुहुन्छ?
होइन, अब काम गरिरहेका छन्, अहिलेसम्म भनेको काम गरिरहेका छन्। अब भन्न त अब कति कुरा भनेको छ उनले, सबै कुरा त के के भनेको छ मलाई थाहा पनि छैन, तर भनिरहेका छन्। अब काम गरिरहन्, काम गरेपछि गरिन्जाल पब्लिकले एप्रिसिएट गर्छन् र यो पथबाट उनी विचलित नहुनु उनी, यही नै भन्।
होइन, तपाईँको उनको अडान दह्रो छ, उनले जे जस्तै खानेपानी खुवाउँछु भने खानेपानी पनि खुवाएरै छाडे होइन, त्यो पुग्नु नपुग्नु प्रशस्ति हुनु नहुनु अर्को कुरा हो, तर उनले प्रयास गरे, राहत भएको छ।
अडान त अहिलेसम्म दह्रो छ।
सामान्यतः अहिले धरानलाई सामान्यतः पानी पिइरहेका छन् होइन। अब प्रशस्ति चाहिँ नि छेलबेल हुने गरी चाहिँ तपाईँको कोसीको पानी लानुपर्छ भनिरहेका छन् उनले। त्यसो तपाईँको साबुन फ्याक्ट्री खोले, सार्ट फ्याक्ट्री खोले, अरू कुरो खोले।
अब एउटा कुरा छ के छ भने अब कोका
अब उनले बोलेका कुरा, उनले गरेका प्रतिबद्धताहरू चाहिँ पुरा गर्दै गर्दै आइरहेको देखिन्छ आजसम्म चाहिँ।
अब सीमित साधन स्रोतको बिचमा उनले आफ्ना काम भनेका कुराहरू बिर्सेका छैनन्, गरिरहेका छन्। अब धरानमा अब पानीको छेलो खेलो नभए तापनि काकाकुलको अवस्था छैन, घाँटी भिजाउन नपाएर सुकेको घाँटीमा हिँड्नुपर्ने अवस्था छैन, बिहान उठेर नित्यकर्म गर्नलाई पानीको अभाव छैन धरानमा जस्तो लाग्छ मलाई अहिले पनि। अब यसमा नि उनले गरिरहेछन्, अझ यसमा प्रयास गर्नुपर्छ र हर्कको प्रयासमा अरू हामी सबैले, सरकारले पनि, नागरिक समाजले, धरानवासीहरूले र अन्तर्राष्ट्रिय रूपमा रहेका नेपाली हाम्रा बन्धुबान्धवहरू संसारमा छन्, उहाँहरूले साथ सहयोग दिनुभयो भने अब उनले आँटेका कामहरू निश्चय पनि पुरा हुन्छन्।
साथ दिनुपर्छ। तर केन्द्र सरकारले चाहिँ साथ नदिने जस्तो देखियो होइन। तपाईँको अस्ति तपाईँको हुन त मन्जु भण्डारीले भ्रम छरिन् कि चाहिँ यी प्रदीप यादवले भ्रम छरेको हो होइन, त्यो सत्य तथ्य बुझ्न बाँकी छ। तर मन्जु भण्डारीले जुन फोटोसहित पोस्ट गरे, सोही निर्वाचन क्षेत्रबाट निर्वाचित भएका अशोक राई, जो माननीय अशोक राई हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ लगायत चाहिँ अर्थमन्त्रीलाई भेट्न गएर धरानमा चाहिँ खानेपानीको लागि बजेट व्यवस्था गर्न अनि कति प्रतिशत कुन तहले बेहोर्ने, कुन मोडालिटीमा जाने भन्ने कुरो चाहिँ छलफल भयो, बृहत छलफल हो। अब त्यसपछि चाहिँ तपाईँको त्यहाँ निष्कर्ष भइसकेपछि, कन्क्लुजन निस्केपछि मन्त्रालयले औपचारिक रूपमा पत्र पठाउँछ धरानलाई भन्ने कुरो भर्खरै लेखिँदैछ। फेरि तपाईँको केही समय अगाडि चाहिँ तपाईँको खानेपानी मन्त्री जो प्रदीप यादवजी हुनुहुन्थ्यो, उहाँ चाहिँ तपाईँको ब्रिफ केसमा पैसै बोकेर गए जस्तो, म पैसा बजेट लिएर आएको थिएँ, पैसा बोकेर आएको थिएँ, मेरो साथ भेट्दै हुन्न त के गर्नु मैले भन्ने जस्तो धरानमा एक प्रकारको भाषणबाज गरेर आए होइन। अब कसलाई भ्रम भन्ने के भन्ने सर यसलाई?
अब हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि अब डिजिटल युग हो, पैसा बोकेर हिँड्ने भन्ने कुरा त कल्पना नगरौँ। पैसा गए पनि त्यसरी जानु पर्दैन। अब ब्याङ्कमा मार्फत डिजिटली जाने हो, मन्त्रालय मार्फत जाने हो, त्यो कुरा नगरौँ। अब रह्यो त्यहाँ अलिकति खानेपानीको समस्या छ, त्यहाँ धेरै नागरिकहरूलाई प्रभावित पार्न सकिन्छ भनेर विभिन्न शक्तिहरू, विभिन्न तह तबकाका मानिसहरू त्यो पानीको राजनीति गर्न सकिरहेछन्। अब त्यो पानीको राजनीतिबाट उनलाई बदनाम पनि गर्न खोजेको छ, त्यसमा सतर्क भएर उनले अगाडि बढ्नुपर्छ, यही नै म भन्न चाहन्छु।
होइन, त्यो त ठिक छ सर, तर अझै कुरोको गहिराइमा तपाईँ पुग्नु भएन। मन्जु भण्डारी जो त्यहाँका धरानका पूर्व उपमेयर हुनुहुन्छ, उहाँको स्ट्याटस अनुसार चाहिँ तपाईँ के छ भन्दाखेरि यो बजेट छुट्टिएकै रहेन रहेछ, कुरै भएको रहन्छ नि त आजसम्म खानेपानीको धरानको लागि त होइन। उहाँहरू भर्खरै अशोक राई र मन्जु भण्डारी लगायत गएर अर्थमन्त्री भेटिसकेपछि पो भर्खरको कुरो 2-4 दिन अगाडि उहाँहरूले भेटेपछि अब चाहिँ सुरुवात गर्ने भन्ने कुरो रहेछ।
होइन
फेरि प्रदीप यादव चाहिँ अस्ति नै गएर यति उति भन्ने
मन्त्रीको स्टेटमेन्ट जब आयो, अब रकम दिनलाई मन्त्रालय तयार भएको थियो भन्ने खालको कुरा त मन्त्रीजीले भनिराख्नु भएको छ भने यहाँ अरू आधिकारिक व्यक्ति भनेको त मन्त्री, सचिव अथवा खानेपानी विभागको महानिर्देशक उहाँहरू हो नि त।
हो,
अब त्यो बाहिरको मान्छेले भुपू जनप्रतिनिधि भन्छन्, अब भुपूहरू या अथवा त्यो आफ्नो
के भन्छ के भन्दैन त्यो ठिक छ, ठिक छ। अब यति बेला प्रदीप यादवजीलाई नै मानौँ हामीले। अब त्यसो हो भने प्रदीप यादवजीले किन यो रेड बुकमा लेखेन होला सर? तपाईँलाई के लाग्छ, के को लागि लेखेन होला?
अब धरानका जनतालाई झुक्क्याउने थियो या केही फसाउन खोजेको थियो कि जस्तो लाग्छ। अब यसैबाट चाहिँ अब एक तिरले वनको चरो वनको ढुङ्गो जस्तो अब पानी पनि नदिने, उतैतिर त्यही उसले चाहिँ हर्कलाई पनि राजनीतिक रूपमा क्षति पुर्याउने भन्ने योजना थियो कि प्लानिङ भन्ने पनि लाग्छ।
अब पक्कै पक्कै तपाईँलाई नलेज होला, कुनै पनि योजनाहरू रेड बुकमा लेखिनु र नलेखिनुमा चाहिँ के फरक, के अन्तर छ सर?
होइन, त्यो त अब योजना आयोगमा जान्छ, पहिला त तलबाट माग हुन्छ, त्यसलाई अब योजना आयोगमा सबै त्यसको छलफल हुन्छ, त्यसको अब सबै कुरा हेरिन्छ भनौँ न, त्यो आवश्यक छ छैन, त्यो सम्भव छ छैन, फिजिबिलिटी सम्भव छ छैन, त्यो सबै भइसकेपछि मात्रै त्यो अनि सिलिङ दिएको हुन्छ, यतिसम्म फलानु मन्त्रालयलाई तपाईँको अर्थ मन्त्रालयले यति अरबसम्मको बजेटभित्र रहेर तपाईँले योजना बनाउनु भनेर त्यस्तो दिएको हुन्छ। त्यो सबै भइसकेपछि मात्रै त्यो किताबमा आउने हो। तर त्यो किताबमा आउने बित्तिकै फेरि पैसा आइहाल्यो भन्ने हुँदैन, त्यसका पनि विभिन्न चरणहरू छन्। अब त्यो चरणहरू पछाडि मात्रै त्यो आयोजना आउने हो। यस मानेमा त्यो आयोजना आइहालेको थिएन भने पनि मन्त्रीले भाषण त गरेको नि त पैसा लिएर गएको भनेर। अब यहाँ मन्त्री त पहिल्यै नोटिसमा थियो, अहिले हाम्रो एप्रोचले चाहिँ मन्त्रीले पैसा छुट्याउन खोजे भन्नु चाहिँ सर्वथा पनि गलत छ।
अब रेड बुकमा नलेखिँदा चाहिँ के हुन्छ सर? यो रेड बुकमा नलेखेको योजना भयो अहिले त, हर्क साम्पाङमा चाहिँ रेड बुकमा लेखिनुपर्छ भन्ने माग
होइन, विशेष व्यवस्था गर्ने पनि सक्छ, जस्तो रेड बुकमा छुटेका कुराहरूलाई अर्को व्यवस्था गरेर पनि व्यवस्था गर्न सकिन्छ। तर त्यो व्यवस्था गर्नको लागि पनि अब सरकारले निर्णय त गर्नु पर्यो नि, त्यो ठुलो प्रोजेक्ट हो, धेरै अरबौँ।
होइन, क्लियर अलिकति बुझ्ने गरी भन्नु न, जस्तै रेड बुकमा लेखियो भने फेरि होइन त्यो बुझ्यो, त्यो क्लियर भयो, रेडमा लेख्ने सबै कुरो हुन्छ भन्ने त होइन, तर रेड बुकमा लेख्यो भने फेरि फेरि पनि त्यसलाई अर्को आर्थिक वर्षमा पनि त्यसलाई निरन्तरता दिन सकियो।
रेड बुकमा लेखिँदैमा सबै आउने पनि होइन।
रेड बुकमा लेखेन भने चाहिँ त्यो त्यतिकै डिसमिस हुन पनि सकियो भन्ने हो।
रेड बुकमा लेखिएका पनि अर्कोचोटि निरन्तर नभएका, क्यान्सल भएका आयोजनाहरू पनि सयौँ हुन्छन्। हेर्नुहोस् मन्त्रालयमा रेड बुकमा लेखिएपछि चाहिँ अब त्यो नोटिसमा छ सरकारको भन्ने त हो नि। त्यो बजेट भनेको त्यो ठ्याक्कै यति नै खर्च हुन्छ भन्ने होइन, एउटा आय व्ययको अनुमान भनेर तपाईँले पढ्नु भएको छैन। यति पैसा उठाउँछु यति खर्च गर्छु भन्छ, सरकारले त्यति पैसा कहिले पनि खर्चै गर्दैन, अहिले त उठाउन पनि सक्दैन त्यति त बजेट त अब जति उठाउँछु भन्छ कर, त्यो कर त उठाउनै सक्दैन सरकारले अहिले, र खर्च त झन् त्यति गर्नै सक्दैन। 50-60 70% पनि खर्च गर्न सक्दैन। त्यसले नेपालको जुन प्लानिङ कमिसन अनि अर्थ मन्त्रालयहरू मिलेर बनाउँछन् जुन,
त्यो खर्च नभएको बजेट चाहिँ कहाँ जान्छ सर?
त्यो अब ल्याप्स हुन्छ नि, अर्कोमा फेरि थप जोडिन्छ, त्यो त्यति बेर सक्यो, अर्कोचोटि फेरि त्यो वर्ष सकेपछि अर्को बजेट उसमा सर्छ, अर्को बजेटमा सरेर जान्छ।
फ्रिज हुन्छ? ए त्यो चाहिँ अर्कोमा सर्यो,
अब त्यसलाई एकचोटि खाता क्लोजिङ भएपछि तत्कालै हुँदैन, त्यसको प्रक्रिया हुन्छ नि त, त्यसको प्रक्रिया पुर्याएर त्यसलाई फेरि यतातिर चलाउने हो।
ए फेरि चलाउने।
त्यो पैसा सकियो भन्ने त होइन, तर त्यसको फेरि नयाँ सिराबाट सुरु हुन्छ त्यसको।
अब मन्त्रालयको जोड चाहिँ के छ अरे भन्दाखेरि माथिबाट हर्क साम्पाङले परिपत्र गर्ने, परिपत्र गरेर जसरी पनि त्यो विदेशी ऋणबाट ल्याएको, एडिबीबाट ल्याएको जुन लोन छ, लगानी छ, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने भन्ने पनि छ अरे भनेको यता कता सुनिन्छ। के हो यो परिपत्र भनेको, के हो खास के हो?
होइन, अब फेरि उनलाई अब यसरी आयोग तपाईँहरूले माग गर्नुभएको थियो आयोजना, धरानमा आवश्यकता पनि भएको मन्त्रालयले महसुस गर्यो। अब तपाईँहरूलाई हामी लोन दिन्छौँ, त्यसलाई अलिकति फेरि तपाईँहरू दोहोऱ्याएर एकचोटि विचार गर्नुहोस् भनेर लेख्ने होला। त्यो मेमोरेन्डम जस्तो स्मरणपत्र भनौँ न, स्मरणपत्र त्यो दिने सम्झाउने होला अब मन्त्रालयले।
होइन, परिपत्र गर्ने भनेपछि कार्यान्वयन गर्नु भन्ने हो कि?
हामी पैसा होइन, परिपत्र त विभिन्न हुन्छ नि, सूचनामा त सूचित गर्ने पनि परिपत्र हुन्छ, कुनै कुरा रोका गर्ने पनि परिपत्र हुन्छ। परिपत्र भनेको त कुनै चिठी आम रूपमा पठाउनु हो नि, सबै ठाउँमा पठाउने भन्ने त हो नि त्यो परिपत्रको अर्थ त।
जस्तै एउटा नबुझेको कुरो, जस्तै
अब पत्र लेखन भयो, एउटा पत्र लेखन भयो, धरानलाई मात्रै एउटा लेख्यो भने त पत्र लेखन भयो, मन्त्रालयले पत्र लेख्यो धरानलाई। परिपत्र भनेको त त्यो धरान जस्ता सबै महानगरपालिकालाई पठाउनु पऱ्यो भने त सर्कुलेट गर्ने त हो नि त्यो सूचनाको, त्यो परिपत्र भयो।
अब जस्तै हुन त अब स्थानीय सरकारको सहमति स्वीकृतिमै कुनै पनि योजना गर्नु भन्ने छ होला, तर तपाईँ के छ भने अहिले केन्द्र सरकारले चाहेको हो भने त्यहाँनिर तपाईँको प्रहरी परिचालन गरेर हुन्छ कि कुन कुन निकायबाट के के परिचालन गरेर हुन्छ त्यो कार्यान्वयन गर्थे, जसरी पनि त्यो योजना सुरुवात गर्थे। तर सरकारको नियत नै धमिलो भएको कारणले, सरकार नियत नै खोट भएको कारणले
त्यसरी आयोजना लानु हुँदैन। हेर्नुहोस्, त्यसरी जबरजस्ती गरियो भने यो पाथिभरामा केबुल कार बनाउन खोजे जस्तो हुन्छ, त्यहाँ फेरि भोलि कन्फ्रन्टेसन हुन्छ, खुन खराबा हुन्छ, आन्दोलन हुन्छ, धरान अशान्त हुन्छ, त्यहाँ त अब पोलिटिकल टर्मोइल हुन्छ।
हो हो
त्यस्तो काम गर्नु हुँदैन सरकारले। त्यहाँको जनताको सहमति लिएर, त्यहाँको नगरपालिकालाई सहमतिमा लिएर अब अरू सुविधाहरू के दिन सकिन्छ। अब जस्तो मात्रा जुन भनेको छ 85 र 15 भनेको छ, त्यसलाई घटाएर बा 10%मा सार्न सकिन्छ कि 5% सकिन्छ कि ब्याज कम गरेर गर्न सकिन्छ कि, या सरकारले ब्याज बोकेर लोन मात्रै रिटर्न गर्ने गरी सकिन्छ कि, उपभोक्ता समिति बनाएर त्यसमा अब्जर्भेसन गर्न सकिन्छ कि, अब कसरी गर्न सकिन्छ त्यो त वृहत छलफल गरेर निकाल्ने कुरा हो। आयोजना कसरी अगाडि बढाउनु छ, पब्लिक हियरिङ गर्ने हो कि अब अर्को स्टेज हुन्छ नि त त्यसको, त्यो अब सबै बन्दै भयो क्लोजै भयो भन्ने छैन। र त्यसरी तर के छ भने जबरजस्ती गरेर सरकारले विकास लान, पुलिसको बलमा लान खोज्यो भने त्यो पाथिभरामा त्यो चन्द्र ढकाल होइन तिनले गर्न खोजे जस्तो हुन्छ, त्यो खुन खराबा हुन्छ, गोलीकाण्ड हुन्छ भोलि, त्यो धरान अशान्त हुन्छ। त्यो कुनै पनि ठाउँमा, धरानमा मात्रै होइन, कुनै पनि ठाउँमा त्यसरी जबरजस्ती गर्नु हुँदैन।
गर्नु हुँदैन।